बिना लामा।
सम्माननीय सभामुख महोदय, अहिले यात्रा जताततै असुरक्षित हुन थालेको छ। न त हवाई यात्रा सुरक्षित छन्, न त कुनै बसको र त माइक्रो बसको भने ग्रामीण भेगहरूमा पैदल यात्रीहरू पनि सुरक्षित छैन सभामुख महोदय। यसै गरी धादिङ बेसीबाट भर्खर काठमाडौँ आउँदै गरेको माइक्रो बस बागमती प्रदेश 01006 ख 6512 नम्बरको माइक्रोबसमाथि पहिरो खस्दा रुख ढलेर रुबी भ्याली निवासी 72 वर्षीय मिङमर तामाङ बुवाको निधन भएको छ। उहाँको दुखद निधनप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, त्यसै गरेर उत्तरी धादिङका कैयौँ गाउँपालिकाहरू अहिले सडक सञ्जालविहीन छन्। त्यसै गरेर अहिले खनेबास गाउँपालिकाको पालिका भवन नै धरापमा परिरहेको छ पहिरोको कारणले गर्दा भने त्यहाँको जनताहरू अहिले नुन लिन पनि धादिङ बेसीमा आउँदाखेरि त्यहाँ सुरक्षितसँग उनीहरू पैदल यात्रा गर्ने अवस्था पनि छैन। त्यसैले सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जनतालाई सुरक्षित यात्रा गर्नको लागि अहिले विशेष गरी यात्रा सुरक्षित गर्नको लागि चाहिँ सेफ्टी एक्ट छिटोभन्दा छिटो ल्याएर जनतालाई सुरक्षित बनाउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।